नेपालको कालापानी क्षेत्रलाई भारतले आफ्नो नयाँ राजनीतिक नक्सामा राखेपछि फेरि सीमा विवाद सतहमा आएको छ। भारत सरकारले शनिबार जारी गरेको नयाँ राजनीतिक नक्सामा नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दुमा अवस्थित नेपालको कालापानी क्षेत्रलाई भारतीय भूभागको रूपमा समावेश गरिएको छ। भारतले जम्मू तथा कश्मीरलाई दिँदै आएको विशेष राज्यको मान्यता खारेज गरेर नयाँ राजनीतिक संरचना निर्माण गरेपछि शनिबार नयाँ नक्सा जारी गरेको हो। सो नक्सामा भारतले नेपालसँग विवादित क्षेत्र कालापानीलाई आफ्नो भनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भारतीय कदमको चर्को विरोध गरेको छ। राप्रपाले भारतको सशक्त प्रतिवाद गर्न प्रधानमन्त्रीसँग आग्रह गरेको छ। यस विषयमा नापी विभागले पनि अध्ययन सुरु गरेको छ। भारतले जारी गरेको नयाँ नक्सामा जम्मू तथा कश्मीर दुई फरक प्रशासनिक क्षेत्रमा विभाजन गरेको छ। यो नक्सालाई पाकिस्तानले अस्वीकार गरेको छ।